सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै सबैभन्दा उच्च। काम गरेन कोशी बाँधले। लाइन क्रस गरी भारतको बिहार पस्यो पानी। छिनभरमै भारतका कैयौं बस्ती बने पानीको ताल। बाँध तत्कालै पुनर्निर्माण नगरे बिहार पुरै सखाप हुने संकेत, तर नेपाल भने बाँध बनाउन नदिने पक्षमा। दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत छ नेपाल टुडेमा। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला। 3 करोड नेपालीको लागि निकै नै खुसीको खबर छ, त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक तथा सक्दो सेयर गर्नुहोला र तपाईको आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च मापन गरिएको छ। पहाडी क्षेत्रमा भारी वर्षा भएसँगै कोशी नदीमा पानीको बहाव सम्हाली नसक्नु भएको हो। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार कोशी ब्यारेजमा रातो संकेत देखाइएको छ। नेपाल भारत बीच भएको कोशी ब्यारेज सम्झौता अनुसार ब्यारेजको साँचो भारतले नै राख्ने भनिएको छ। कोशी ब्यारेजको उद्घाटनकै दिन उक्त ब्यारेजको समयावधि 50 वर्ष तोकिएको थियो। यसको मतलब ब्यारेजले 50 वर्षभन्दा लामो समयसम्म काम गरिरहने छैन, कुनै पनि बेला भत्किन सक्छ। तसर्थ 50 वर्षमा पुनर्निर्माण गरिसक्नुपर्ने छ भनिएको थियो। तर कोशी ब्यारेज बनाएको 61 वर्ष बितिसक्दा समेत पुनर्निर्माण गरिएको छैन। प्रत्येक वर्ष वर्षायाम सुरु भएसँगै नदीमा पानीको बहाव बढेसँगै भारतले कोशी ब्यारेजका सबै जसो ढोका बन्द गरिदिन्थ्यो, तर यो वर्ष भने बाध्यतावश 40 ढोका खोलिएको छ। 56 ढोका रहेको ब्यारेज पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सडकमा करिब 1.5 किलोमिटर जति फैलिएको छ। केही दिन अघि मात्र 24 ढोका खोलिएको थियो, तर पानीको मात्रा दिन प्रतिदिन बढ्दै गएपछि ब्यारेज नै भत्किने सम्भावना भएपछि 40 ढोका खोल्न बाध्य भएको बताइएको छ। वर्षायाममा 2-4 ढोका खोल्दा त भारतमा बाढीको डर हुन्थ्यो भने 40 ढोका खोल्दा कस्तो भयो होला? कोशी क्षेत्रमा पर्ने भारतको बिहारका कैयौं बस्तीहरू डुबान परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कतिले बस्ती नै सार्नु परेको छ भने कतिजनाको अवस्था भावविह्वल नै भएको छ। यही गतिमा कोशी नदीमा पानीको बहाव बढ्दै जाने हो भने सबै ढोका खोल्नु पर्नेछ। यदि सबै ढोका नखोलिए जीर्ण बनेको बाँध नै भत्किनेछ। बाँध भत्किएको अर्थात् अझै धेरै ढोका खोलिएको अवस्थामा बिहार पुरै डुब्ने देखिन्छ। ब्यारेज भत्किने सम्भावना देखेपछि भारत नेपालसँग नजिकिन खोजिरहेको छ। नेपाली भूमिमा बनेको बाँध पुनर्निर्माण गर्नु परे नेपालसँग सल्लाह अर्थात् सम्झौता गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय लिपुलेक, कालापानी र लिम्पियाधुरा विवाद भएको कारण भारत नेपालसँग टाढिएको छ। अर्थात् सीमा विवादको विषयमा बसेर वार्ता गरौँ भनी नेपालले पटक पटक अनुरोध गर्दा समेत तयार नभएको भारत अब बाँध बनाउनु पर्ने विषयमा कति लचक देखिन्छ त्यो भने केही दिनमै पत्ता लाग्नेछ। नेपालले बाँध तत्काल बनाउन नदिने संकेत देखाएको छ। यदि तत्कालै बाँध पुनर्निर्माण गरिएन भने पानीको बहाव 81 बढ्दा बाँध भत्किएर बिहार छिनभरमै पानीको ताल बन्नेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नयाँ नक्सा भारतले नस्वीकारेसम्म नेपालले पनि बाँध बनाउन नदिने हो भने भारतले बिहार जोगाउन नेपालको पाउ पर्नुपर्नेछ। अर्थात् नेपाल सामु शिर झुकाएर बाँध बनाउनु पर्ने विषयमा वार्ता गर्न अनुरोध गर्नुपर्नेछ। यो हामी नेपालीको लागि निकै नै खुसीको कुरा हो। कोशी ब्यारेज कन्ट्रोल रुमले सार्वजनिक गरेको यो फोटो र भिडियो अनुसार पानीको बहावले बाँधको आफ्नो स्थान अर्थात् लाइन क्रस गरी अर्को लाइनमा पुगेको छ। यो निकै खतरापूर्ण संकेत हो। अब यही मात्रामा पानीको बहाव बढ्दै गए साउन महिनाभित्र भारतको बिहार क्षेत्र पुरै डुब्ने देखिन्छ। पानीको बहाव बढेसँगै ब्यारेजमा रातो झण्डा देखेको छ। साथै ब्यारेज कन्ट्रोल रुमले आसपासका बस्तीहरूलाई सजग रहन समेत आग्रह गरेको छ। त्यस्तै अर्को खुसीको पाटो के पनि छ भने सप्तकोशीको उर्लिँदो भेलमा त्यहाँ वरिपरिका स्थानीय जनताले खुसीको खोजी गर्छन्। किनभने मनसुन लाग्ने बित्तिकै देशैभरि नदी तटीय क्षेत्रका बासिन्दाहरू बाढीको त्रासमा हुन्छन्। उनीहरूमा घर बगाउनेदेखि ज्यान नै कसरी बचाउने भन्ने त्रास हुन्छ। तर बाढीले सताएको बेला सप्तकोशी नदी आसपासमा बस्ने स्थानीय बासिन्दाहरूले भने बाढीलाई अवसरको रूपमा लिने गरेका छन्। बर्खायामको कोशीको चर्चा नकारात्मक मात्र हुने भए पनि स्थानीयहरूका लागि भने अवसर समेत लिएर आउने गरेको छ। बर्खाको बाढीसँगै स्थानीयहरूका लागि सप्तकोशीमा खुसी पनि हेरिँदै आउने गर्दछ। उनीहरूले बाढीसँगै बगेर आउने काठ दाउरा निकाल्छन्। कसैले वर्षभरि पुग्ने दाउरा बाढी आएको बेला 1-2 दिनमै सङ्कलन गर्छन्। कसैले भने वर्षभरिको जीविका समेत त्यही कोशीबाट बगेर आउने दाउरा बेचेर चलाउने गर्छन्। यस क्षेत्रका बासिन्दालाई यति बेला बाढीले बगाएर ल्याएका दाउरा सङ्कलन गर्न भ्याइ नभ्याइ हुन्छ। घरको चुलो बाल्नदेखि सङ्कलन गरेर बेच्नसम्म यति बेला कोशी तीरमा दाउरा तार्ने गरिन्छ अथवा तान्ने गर्दछन्। बाढीले गर्ने कटानले स्थानीयहरूले कैयौँ बिघा जग्गा कोशीले आफ्नो बनाएको छ। जमिन लगेको सट्टा आसपासका स्थानीयहरूले कोशीसँग दाउरा साट्ने गरेका छन्। स्थानीयहरूले दैनिक घरायसी सामानहरूको सहयोगमा दाउरा निकाल्ने गर्छन्। लट्ठीमा भाला उनेर अनि बाँस प्रयोग गरेर घरेलु औजारहरूको सहायताले बाढीले बगाएर ल्याएको दाउरा निकाल्ने र आफ्नो दैनिकी गुजारा चलाउने गर्छन् त्यहाँका स्थानीय जनताहरू। निरन्तरको वर्षासँगै सप्तकोशी नदीमा आएको बाढीले घरखेत बगाउने चिन्ता र बगाएको पीडा धेरैलाई छ, तर केहीलाई भने यो बाढी आम्दानीको स्रोत पनि बनेको छ। वर्षायाम सुरु भएसँगै सप्तकोशीमा आएको बाढीले बगाएर ल्याएको दाउरा सङ्कलन गर्न त्यहाँका कतिपय स्थानीयहरूलाई भ्याइ नभ्याइ छ। आर्थिक अभावको चपेटामा परेका कोशी ब्यारेज आसपासका स्थानीयहरू यसपालि मात्र नभई विगतदेखि नै उच्च जोखिमपूर्ण रूपमा दाउरा सङ्कलन गर्दै आएका छन्। कोशी ब्यारेजमा खोलिएका ढोकामाथि दैनिक उनीहरू लट्ठीमा भाला उनेर आफैले बनाएको घरेलु औजारको सहायताले बाढीले बगाएर ल्याउने दाउराहरू निकाल्ने गर्दछन्। सानैदेखि कोशी क्षेत्रमै हुर्किएकाले आफूहरूलाई कुनै पनि डर नलाग्ने बताउँछन् त्यहाँका स्थानीय बासिन्दाहरू। हामीलाई डर लाग्दैन, यही खेल्दै हुर्किएका हौँ, पौडी खेल्न राम्रोसँग आउँछ, हाम्रो रोजीरोटी नै दाउरा सङ्कलन र माछा मार्ने काम हो भनेर त्यहाँका स्थानीय बासिन्दा मिन्टु मण्डलले भन्छन्। बाढीले बगाएर ल्याएको काठ दाउरा निकाल्दा कहिलेकाहीँ पुलबाटै झर्ने गरेको पनि उनले बताए, तर पौडी खेल्न आउने भएकाले केही किसिमको अप्रिय घटना नघटेको उनी बताउँछन्। दाउरा सङ्कलनका लागि कोशी ब्यारेज क्षेत्रका करिब 1500 जना भन्दा बढी मानिसहरू आउने गर्दछन्। आफूहरूले सङ्कलन गरेको काठ दाउरा घरमा ल्याउने अनि सुकाउने र बजारमा लगेर बिक्री गर्ने गरेको बताउँछन् स्थानीय गुल्टेन मण्डल। उनका अनुसार वर्षाको समयमा एकजनाले 2 ट्रकसम्म दाउरा सङ्कलन गर्ने गर्दछन्। त्यही बेचेर गुजारा पनि टार्ने गरेको उनको भनाइ छ। कोशी वरिपरि खेती गर्ने ठाउँ हुँदैन, जीविकोपार्जनका लागि हाम्रो त काम नै यही हो भनेर भन्छन् उनी। कोशी ब्यारेजबाट निकालिएको काठ दाउरा भारतीय बजारसम्म लगेर बिक्री गर्ने गरेको उनले बताए। बाढीको समयमा काठ दाउरा सङ्कलन गरी घरमै थुपारेर राख्ने र हिउँदमा भारतीय बजारमा लगेर बिक्री गर्ने गुल्टेन मण्डलको भनाइ छ। तर उता सप्तकोशीमा पानीको बहाव बढेसँगै भारतलाई अझ तनाव भएको छ। नेपालसँग सम्झौता गरी कोशी ब्यारेजको साँचो आफैसँग राखेको भारतले वर्षेनी नेपाली भूमि डुबानमा पार्दै आइरहेको थियो। जब आफूलाई पानीको आवश्यकता पर्छ उति बेला कोशी ब्यारेजका अधिकांश ढोका खोल्ने तथा जति बेला कोशीमा पानीको बहाव बढ्छ अर्थात् वर्षायाम लाग्छ त्यति बेला सबै ढोका बन्द गरिदिने प्रवृत्तिले नेपालको तराई भूभाग डुबानमा पर्थ्यो। उक्त कोशी ब्यारेजको उद्घाटन गर्दा नै सुरुमा बनाएको बाँधले 50 वर्षसम्म मात्र काम गर्नेछ र 50 वर्षपछि नयाँ बाँध निर्माण गर्नुपर्छ भनिएको थियो। तर 61 वर्ष बितिसक्दा समेत बाँध पुनर्निर्माण नगरिनुले भारतलाई ठूलो नोक्सानी पुग्दैछ। प्रत्येक वर्ष झैँ यो वर्ष पनि सप्तकोशीमा पानीको बहाव बढेसँगै अर्थात् बाढी आएसँगै भारतले सबै ढोका बन्द गर्न खोजिरहेको थियो। तर आयु नाघिसकेको ब्यारेज भत्किने अवस्थामा पुगेपछि बाध्यतावश केही ढोकाहरू खोल्नै पर्ने भयो। त्यसपछि भारतले अहिले 56 ढोकामध्ये 40 ढोका खोलेको छ। 40 ढोका खोलेसँगै भारतको बिहार क्षेत्रका अधिकांश बस्तीहरू डुबानमा परेका छन्। अब भारतले यो सङ्कटबाट बच्न नेपालसँग सम्झौता गरी शीघ्र बाँध पुनर्निर्माण गर्नुपर्ने हुन्छ। तर उता लिपुलेखको विषयमा यति कठोर बनेको र नेपालसँग वार्ता नै गर्न नचाहेको भारतसँग हामीले पनि किन कोशी बाँधको लागि वार्ता गर्ने र किन सम्झौता गर्ने? नेपालले यही अर्थमा बाँध पुनर्निर्माणको लागि वार्ता र सम्झौता नगर्ने हो भने भारतको बिहार राज्य पुरै डुब्ने देखिन्छ। किनकि वर्षौंदेखि जम्मा गरेर राखिएको पानी एकैपटक बाँध भत्किएर बिहार पस्दा बिहार पुरै पानीको ताल बन्नेछ। तत्कालै बाँध पुनर्निर्माण नगर्दा भत्किने सम्भावना प्रबल छ। त्यसैले अब भारतले कोशी बाँध पुनर्निर्माणको लागि नेपालसँग वार्ता गर्न खोज्नेछ। तर नेपालले भने लिपुलेखबाट भारतीय सेना फिर्ता लिई नेपालको नयाँ नक्सा स्वीकार्ने शर्तमा मात्र वार्ता गर्ने अडान राखेपछि सीमा विवाद सुल्झिने देखिन्छ। यदि भारतले नयाँ नक्सा स्वीकार्न मानेन भने नेपालले पनि नयाँ बाँध बनाउन वार्ता नै नगर्ने अडान राख्नुपर्ने देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? के भारतको बिहार डुबोस् भन्ने चाहनुहुन्छ या भारतसँग वार्ता गरी नेपालले बाँध बनाइदिनु पर्छ जस्तो लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला। साथै यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरी आम नेपालीसम्म पुर्याइदिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, नमस्कार, जय नेपाल।